अरिङ्गालको बारेमा बोलिदिनु त, यहाँ भिडियो पुरा भएन क्या अर्को ब्लगमा।
अरिङ्गाल पोल्न गएको, अरिङ्गाल मार्न गएको, धन्नै मान्छे मारेन।
खाना पाइएन अरिङ्गाल।
अरिङ्गालको एकछिन कला हेर्न एकैछिन।
दादा बिचरा यस्तो गरे अरिङ्गालले।
सूर्य मैले एउटा टोकेँ होइन तिमीलाई, ओ छन्तेल झर भन्। ए दुई चार टोकेर त मरिन्न केही हुन्न भनेर खै आयो भनेर सर जिएनजी भन्दा खतरा छ यार अरिङ्गाले।
म बस्नु है ल।
ल बा ल कठाइ।
भिडियोमा धेरै टाढा जाँदैछौँ हामी त। हस् म
जतिको मेरो छोरा उतिको छोरा हुनुहुन्छ बा।
ल हजुर एकदम।
राम्रो अरी झानो बा फलाउ।
हस् हस्।
राम्रो अरी पुग्या बा पुग्यो भन्ने पाउनु।
हुन्छ हुन्छ, ल बस्नु होला है ल। ओ my God, मौसम त फेरि के हो, भर्खर बर्खा सुरु भयो जस्तो छ त है। पुरै पानी पानी, कुहिरै कुहिरो। एभ्रिबडी ल है, म चाहिँ रुममा आइसकेँ। ल हेलो नमस्ते, गुड आफ्टरनुन एभ्रिबडी। ल हामी चाहिँ अब आज यहाँबाट निस्किँदैछौँ। अब धेरै दिन 3-4 दिनको बसाइपछि दाइहरूलाई दुखाउनु भयो होला। कस्तो भयो दादा?
एकदम रमाइलो भइरहेको दुःख सुख छैन, हामी एकदम रमाइलो बसिरहेको छौँ।
रमाइलो भयो? अरिङ्गालको बारेमा बोलिदिनु त, यहाँ भिडियो पुरा भएन क्या अर्को ब्लगमा।
अरिङ्गाल पोल्न गएको, अरिङ्गाल मार्न गएको, धन्नै मान्छे मारेन।
रेडी हो।
यति दिमाग सड्के कि तर माया कसम बुग्ना जस्तो भइरहेको।
हो। सब निस्किए अब। ल अब अरिङ्गाल नि खाना पाइएन अरिङ्गाल।
ए भगवान, अरिङ्गालको एकछिन कला हेर्न एकैछिन।
अरिङ्गाल के, अरिङ्गालको विषयमा केही?
बाहिर झ्याप्प निस्किन पनि डराइरहेको छु कि कतै छोपेर च्याप्प पऱ्यो प्रधानमन्त्री बनाइन्छ कि भन्ने।
अङ्कल खतरा हो।
ल जाम जाम ल ल सब निस्कियो अब, सब निस्कियो अब,
अब त साउस भइसक्यो ढुक्क।
ल
सब निस्कियो। दादा बिचरा यस्तो गरे अरिङ्गालले, हैरान पाऱ्यो नि हामीलाई।
21वटा अरिङ्गालले।
तर खुट्टामा नि हिँड्न ठिक भयो दादा?
खुट्टामा ठिकै भइरहेछ।
ढुक्क ल ओके।
आँखा चाहिँ खुल्लाइदियो। अरिङ्गाल।
अरिङ्गालको भ्लग पुरा नभएको नहुनुको कारण यही हो कि दादालाई चाहिँ अट्याक हानिदियो अब।
मलाई पनि हो कि
यता नि हो, मलाई यहाँ टाउकोमा, लाफालाई तिनवटाले होइन।
तर म त्यहीँ बस्दा पनि अरिङ्गालले मलाई चिनेन कि।
केही गरेनन्, केही गरेनन् होइन।
ओए भाग भाग।
ल धेरै दिन बस्यो,
केही हुन्न एकछिन।
गाह्रो छ कि ल दाइ भन्नु।
सूर्य मैले एउटा टोकेँ होइन तिमीलाई, ओ छन्तेल झर भन्। ए दुई चार टोकेर त मरिन्न केही हुन्न भनेर खै आयो भनेर सर झऱ्यो। म त्यही पछि सब केटाहरू घरमा भएको टोकेँ, म त्यही भएर टोकेँ।
पाइप नै यस्तो भएछ हालत यहाँ।
जिएनजी भन्दा खतरा छ यार अरिङ्गाले।
आयो पानी खाँदै जाम भयो। राइट, खुट्टा नि पासपुस पार्न पऱ्यो, फोहोरो भएर रहेछ यार। टोली रेडी। ल टोली अगाडि बढ्यो है। टोली अगाडि बढिसकेको छ है। ल अविस्मरणीय क्षण बज्यो बजाङ बसेर यस्तो मिठो निस्क्यौँ है। ल हामी कहाँसम्म पुगिन्छ त आज, अब हेरौँ। पुरै मूल फुटेछ यार दाइ, पुरै मूल फुटेछ यार। हैट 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 हैट, हिल्लै हिल्लो। काँक्रा हो।
अब काँक्रा लिएर जाने।
राम्रो टिका बनाए तर
लागि है मुवा।
एक घन्टै हो।
मस्ता बैठक त छुट्याउनु हो न। टिका किन लगाइदिए?
हजुरले पकाएको खाना टिका पर्दैन। हजुरले खाना पकाइदिनु भयो, एकदम मिठो मिठो खुवाउनु भयो।
ए बाबु
ल
3 किलो जति चाहिँ मोटाएको छु मुवामा त।
ए ल ल ल दाइछु बा ल बाटो खाइहाल बाबु सबै समात
भयो, म भयो ओए ल्याउनु त। भयो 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 भयो,
मैले लिएर जान्छु।
पुसी
हान हान। ल म बस्नु है। ल
ल बा ल कठाइ
धेरै टाढा जाँदैछौँ हामी त।
राम्रो गरी अब हाँसी हे जतिको मेरो छोरा उतिको छोरा हुनुहुन्छ बा है।
हस् म हस्, हुन्छ म ल हजुर एकदम
राम्रो गरी झानु बा फलाउ तम राम्रो गरी पुग्या बा पुग्यो भन्ने पाउनु गर्नु होला बाबु है।
हस् हस् हुन्छ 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 हस् आमा हस् आमा ल ल बस्नु है।
जाऊ बा जाऊ ल ल
ल ल बाई बाई। ल
अनुमति ल बाबु
हस् ल म है। ल
बाई बाई बाबा बाई।
ल बाई बाई। ल खाना पकाएर खुवाउने हामीलाई सर्भ गरिदिनु हुने म है। अब हामी निस्क्यौँ। यता मूलको पानी हो नि है। भ पुरै भिजायो भिजायो क्या। गाडी आइसक्यो, ल जाउँ बसौँ। हजुर म अगाडि, ल अगाडि बसेमै। ल है गाडी आयो, सरहरूले चाहिँ गाडी ल्याइदिनु भएको रहेछ। जस ल thank you. झोला सिस्टममा हो त्यो, बान्नु है, मुख पनि बान्नु के माथि बरु हो। ल करिब अब 10-15 घन्टाको यात्रा यसमै हुनेछ हाम्रो, होइन? 10-15 घन्टाको यात्रा यहीँ हुनेछ हाम्रो। के छ तपाईँ सन्चै हुनुहुन्छ?
म हजुर सन्चै छु।
ल के को टिका लाउनु भयो हजुरले?
आज स्वराज
ए ल ल thank you. ल चक्लेट खुवाउनु भएको उहाँले।
नमस्कार। ल
अर्कोचोटि आउँदा ठ्याक्कै यहाँ होइन गेम खेल्ने यहीँ।
हजुर मेरो दाइ दर्शन।
यसो गरौँ
आज त पूजा आजाको दिन जस्तो 9 बजे प्रसाद खानुपर्ने के खै त बट्टाहरू के।
ल हामी निस्क्यौँ त्यसो भए।
ठिक छ, राम्रोसँग जानु होला है।
हस् ल बस्नु होला है।
है ल,
ल हस् हस् हस्
ओइ ट्रक यहाँ बस्छस्? होइन त्यहाँ मिलेर बस्छ ल त्यहाँ।
शुभयात्रा, शुभयात्रा है।
एकछिन क्या। ल दादा ल धेरै दिन बसियो हजुर घरमा है। ल
छोटो मिठो भेटघाट भयो, अझ फेरि भेट्नेछु हामी।
फेरि बस्नेछौँ। ल thank you दादा। ल
A few moments later.
ल बिच बाटोमा आएर हाम्रो गाडीको चाहिँ खुट्टा पङ्चर भयो। यता साथीहरू फेरि
मेकानिक
होइन, यता भेनाजु त उसमा हो नि, लिडरमा हो, इन्जिनियरमा।
इन्जिनियरमा
गुरुले चाहिँ टक्क मिलाउँदै
जाडो त मान्नुपर्छ यहाँको।
7 बजेर 7 मिनट गयो।
यी पाइपले ब्रेक लाग्नु। हजुर,
यता यी दादाहरू हैट के भएको?
डिस्क ब्रेक।
डिस ब्रेक भ्याइयो?
यसमा त डिस्क छैन।
ए फोहोर भएर हो कि होइन?
अलि घटेको छ यो।
ए ल ल ल साफ गरेपछि ठिक हुन्छ नि?
दाइले सबै थाहा छ। अलि उठाउनु पर्छ होला।
ओके छ त। ल हामी फाइनल्ली डडेलधुरा आएर खाना खाने तयारीमा 6, 7, 8, 8:30 बजे। के छ भाइ स्थिति ठिक छ नि?
आज बहुत ठिक छ आज।
हो ल हाम्रो खाना चाहिँ आइसकेको छ होइन। ए म खान्न भाइ, मेरो भाइले खान्छ नि होइन।
दाइ
ल हाम्रो भाइ यता चाहिँ गुरुजी हुनुहुन्छ, यता भाइ रेशम दाई, लाफा यता भेनाजु हाले उता, हामी चाहिँ यता। ल हामी सेफ छौँ है, हामी सेफ छौँ। ढुक्क। ल
धनगढी त राति दाइ, धनगढी त रातिको 12 बज्छ।
यो हामीसँग खसीको मासु पनि छ है, टक्क रोटी खसीको मासु। सानो मान्छे नि आयो यार। सुरु सुरु गरिस्। ल मिठो।
A few moments later.
ल यति बेला 11:11 भयो, हामी चाहिँ बोर्डरमा आयौँ होइन। ट्याक्कै तल चाहिँ सुत्ने ठाउँ छैन रे, हामी अब यहीँनिर सुत्ने वाला छौँ आज। बिजोग अवस्थामा भयो त तोले।
नाजुक अवस्था, नाजुक, एकदम नाजुक अवस्था।
नाजुक हो दादा।
त सुते सुते हो गाडीमा।
The next day.
हामी ट्याक्क धनगढी 11 11:30 आइपुगेर खानासाना खाएर अब निस्किने तयारीमा छौँ है। खुसी छस् नि?
खुसी भनौँ कि
ल अब हामी एकछिनमा निस्किन्छौँ है त यहाँबाट। ल फाइनली हामी यति बेला धनगढी एयरपोर्टमा आयौँ है टिकटको लागि। ट्याक्कै 2 बजेको छ होइन। ल ट्याक्क एयरपोर्टमा आइसक्यौँ हामी, ट्याक्क मिलाएर टिकट हुँदैछ। कति ढिलो हो क्या मान्छे। ओके छ त ल अब जाउँ हेरौँ है। गर्मी गर्मी छ यहाँ। 2:40 भइसकेको छ है। धनगढीमै छौँ हामी तयारीमा, एयरपोर्टमै छौँ। भर्खर ल्यान्ड भएको छ है प्लेन चाहिँ। अब हामी निस्किने होला छौँ तयारीमा। अब काठमाडौँ गएर के पो होला त अब। ल पास भयो फाइनल्ली। अब हामी यसो गर्मी छोडेर अब शीतलतिर लाग्दैछौँ। ल टोली यता पत्याउनु भएन होइन, मिर्मी हुँदै आएको भन्दा पत्याउनु भएन। भिमात हुँदै जाने हो अहिले, भिमात हुँदै जाने हो के? भिमातको जान्न, सेखामको बाटो जान्छ होइन। हजुरको आफन्ती छ है भित्र? छ छ। ल मिठो गर्मी छ यार तर धनगढी त। ओहो ल अब यहाँबाट उडिन्छ, अब काठमाडौँबाट पोखरा उड्न पाइन्छ कि पाइन्न भन्ने टेन्सन छ क्या हामीलाई फेरि। उड्छ होला आमा, उड्छ। ल है टोली सब यसमै हो, ठिकै हो। लागम अब भेनाजुको आफन्ती हुनुहुन्छ भित्र, फेरि यसो नमस्ते गर्नुहुन्छ अरे भित्र। अब मिठो घाम छ, मिठो घाम। Oh my God, oh my God. म हेर्छु नमस्ते हुन्छ कि हुन्न आज, ढुक्क हो।
होइन अहिले गर्छ क्या मलाई हेरेर।
ए ल हजुरको को पर्नुहुन्छ र? आफन्ती हो? ल ओके।
मलाई त नमस्ते गर्दैन फेरि।
गर्मी त किसिम छ है दादा।
म किसिम देख्दै छैन,
दामी।
म केही घाइते छैन कि अहिले अवस्थामा आएर।
ल ओके।
मलाई शर्म लागिसक्यो, मलाई शर्म लागिसक्यो नमस्ते गर्नु।
उषा बहिनी जस्तो छ यार होइन?
जानेको यता तपाईँको बिहे भएर होला नि, बिहेको मान्छे शर्म हो यार, हामी जस्तो हो क्या।
यो पखेटा घुमेर उड्ने हो क्या हामी बल्ल। के भयो
रोकन उडेको थियो यार पहिला।
के भयो? खै हिँड्न। ओहो यो त निकै एकछिन रोको मलाई, बन्द भयो कि
बाटो बन्द भइसक्यो कि लास्ट हल्लाउँछ यार।
एक घन्टा राख्ने मान्छे पतन हुन्छ यार। एक घन्टा यहाँ राख्ने भए पतन हुन्छ मान्छे।
हो
वेट भन्नु भएको माथिबाट, माथिबाट वेट
यसरी होइन जुम गर्ने।
होइन, त्यस्तो खिच्न पाइन्न क्या, जाममा परियो क्या। Seat number 11C, seat number 14C ढोगेर जान्छु। नमस्ते,
14 नम्बर यो साइडमा।
Thank you. ल नमस्ते आइसकेको छ है, नमस्ते आइसकेको छ।
नमस्ते नमस्ते।
आयो लाफा। ल let's go. खै हजुर यहाँ partner partner.
Oh my God, catch it. ल है त साथीहरू, अब हामी चाहिँ नि बझाङको यात्रा सकिँदै लगभग 3 दिन जति चाहिँ नि त्यहीँनिर बसियो, एक्स्ट्रा समय त्यहीँ बिताइयो। अब चाहिँ हामी फेरि पुनः म काठमाडौँ फर्किँदैछु। अब दाइहरू चाहिँ घरतिर जाँदै हुनुहुन्छ होइन। त्यही हो साथीहरू, गेम हामीले जितिसकेर फर्किसकेको छौँ बझाङमा। सुदूरपश्चिम एरिया घुमेर सकिसक्यो।
भरे
के बरै थकै लाग्यो।
के सक्यो भाइ, के कोरो छ यार क्यामेरामा। त।
हामी उड्यौँ ल, बाई बाई धनगढी है, फेरि भेटौँ। सिरी एयरलाइन्सको चक्लेट सरोजले यति धेरै चोरिदियो है, मागेर झिकिदिएको यति धेरै झिकिदियो।
गन्थ्यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19वटा।
ओहो खराब रहेछ यार, मैले चारवटा खाएँ।
19वटा।
ल यतिको हुन पऱ्यो, त्यत्रो धेरै पैसा तिरे खाएन।
पैसा कति रे?
8500।
8500 एकजनाको। चारजनाको त लास्टै महँगो पऱ्यो, पाँचजनाको त
51,000 पऱ्यो क्या हाम्रो टोटल।
51,000को चक्लेट हो कि यो? 51,000को चक्लेट महँगी बढ्यो है साथीहरू, महँगी बढ्यो। 51,000को चक्लेट यति मात्रै आउँछ।
तैँले अब यो रुममा गएर खाएर बस्ने हो,
मैले यहीँ सक्दिन्छु सबै।
जुगा लाग्छ भाइ, दाँत भ्याइन्छ क्या धेरै खानुहुन्न।
हो
टोलीहरू अगाडि छन् है।
A few moments later.
Oh my God, ठ्याक्कै 1 घन्टामा है 45 मिनटमा ल्यान्ड भइसक्यो हामी। 55 मिनट भयो। नमस्ते। ल कति छिटो आएको यार, काठमाडौँ कति छिटो आइपुग्यो हो। 1 घन्टा लाग्यो, 1 घन्टा लाग्यो ठ्याक्कै।
ल एक घन्टामा आइपुग्यो भाइ।
ल अब let's go बसमा। ल काठमाडौँ त आइपुग्यो, तर पोखरा जाने प्लेनै बुक भइसकेछ, खतम भइसक्यो।
केही पनि छैन,
4 बजे 4:30 भयो, भर्खर प्लेनै छैन बुक, खतम भयो।
अनुहारसम्म आइयो के अन्त यस्तै भयो।
काठमाडौँ बाध्यताले बास बस्नुपर्ने भयो, अब गाह्रो भइसक्यो। सेट फ्लाइटै पाइएन, आफ्नै निवासतिर अब हालेको।
दुःख पाएँ।
के अरे
तपाईँको बाबा उहाँ काउन्टरमा बस्ने
टिकट छैन भाइ भनेको कि मैले
हो कि होइन? नजाऊ भनेको काउन्टरमा तिमीहरू त्यो नाइट बसको ग्यापमा मोडा राखेर राख्छ र प्लेनमा।
होइन, अस्ति नै पनि सोधेर गएको पाएको थियो नि त होइन? अस्ति नै एकचोटि लास्टमा सोधेर गएको पाएको हो नि त।
छैन टिकट थियो रे।
टिकट काट्ने मान्छेलाई कसै कसैले सेटिङ हानेको भन्ने हामीलाई म थाहा छैन।
अनि सरोज भाइलाई ओके
न छैन भन्दा पनि
छ त, ठिकै छ।
कता
अब यात्रा यहीँसम्म रहेछ त आज।
हो नि यहाँ
ओ झनै भ्याएको रहेछ यहाँनिर। ल
हाम्रो दुईजना अरिङ्गाल
दाइ अब लाग्यो भाइ,
देशको भक्तिहरू होइन।
पोल्ने ल देशभक्तहरू उहाँहरू चाहिँ
ल शुभयात्रा। ल
ल है गेन्जी गाइस।
ल दाइ लाग्यो भाइ, दसैँतिर गएर भेटौँला।
चौकी चौकी बुढाम बुढाम एयरपोर्ट है।
The next day.
ल मामाश्री ल ह्याप्पी दसैँ है। अब आजको दिन चाहिँ पक्कै उडिन्छ होला। ल गुड मर्निङ है, गुड मर्निङ। ढुक्क हो,
Hello, good morning, नमस्ते।
हिजो त पाइएन, मौसम खराब छ, पोखरा उड्नेवाला छौँ। ट्याक्क मिलाएर नाइकको झोला बोकेर
के अरे पिडिएफ
ल डोमेस्टिक एयरपोर्ट। हजुर
मेबी डिले हुन सक्छ।
डिले भयो भने अब के गर्ने हो, ट्याक्क डोमेस्टिकमा।
फ्यान है, फ्यान है।
ए thank you. कहाँबाट हो दादा हजुर?
म चाहिँ पोखराबाट हो।
ए
तपाईँहरू गेम चाहिँ यस्तो हेरिरहेको थिएँ तपाईँहरू अहिले कहाँ बझाङ गेम खेल्न जानुभयो अरे होइन?
ओके, पोखरा फर्किनु लाग्यो हजुर। ल ल पोखराको लागि हाम्रो टिकट भइसकेको छ। डोमेस्टिक एयरपोर्ट बहुत बिजी बिजी छ है अहिले, यस्तो बिजी छ। अब यहाँ चाहिँ खाली टाइममा चाहिँ घुम्नु अध्ययन गर्नुहुन्छ अरे। मङ्गोलियन म्याङ्गो लिया।
मैग्नोलिया उपेन्द्र देवकोटा फाउन्डेसन विथ you
ओ ल ढुक्क। ल है जाने तयारीमा छौँ। के छ त यहाँ?
सम्पादकीय गर्दन दुखाएको।
ओ my God.
ए यो त ऊ रहेछ कि सबै यो स्वास्थ्यको विषयमा रहेछ।
ए ल अब हामी पोखरातर्फ जाँदैछौँ है।
यो पढ्नु ब्रेन ह्यामरेजको बारेमा पढ्नु।
ल हामी प्लेन चढिसक्यौँ है। कहाँ पऱ्यो? 60 पारी, हामी यता पऱ्यौँ। ल अब पोखरा, काठमाडौँ टु पोखरा।
पेटी राम्ररी बाँध्नुको साथै सिटलाई सिधा राख्नुहुन, अगाडिको टेबल बन्द गर्नुहुन, झ्यालको सेट खुला राख्नुहुन र आफ्नो हात झोला।
ल ल्यान्ड भयो है हामी। नमस्कार। फाइनल्ली पोखरा। यो ढुक्क हो। पोखरामा पनि भइसक्यौँ हामी, अलि ढिलो ढिलो हो।
सबले नमस्ते हानिरह नि त।
हजुरको आफन्तीहरू अलि सानो रहेछ कि यो प्लेन।
अनि यहाँ एउटा गीतमा नाच्दै नि त, रानो रानो मुम्बईकी रानोमा
कति उड्नु यार, हत्तेरिका यार।
चारवटा प्लेन उडियो यार एउटा गेम खेल्ने नि।
हैट सिन तपाईँ।
ओ रानो मुम्बई कि रानो भन्ने गीतमा डान्स हान्यो नि त।
अब ल यहीबाट हेप्पी दसैँ अब सबैजनालाई। हजुरको साथी थियो है ऊ यहाँ कहाँ गयो?
कार्की।
ल हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ अब होटेलतर्फ है, हाम्रो बाइक भएकोतर्फ। कति दिनपछि आइयो चाहिँ? 8-10 दिन है, 10 दिनपछि आइयो बल्ल बल्ल पोखरा है। के छ खबर ल है, माहौल यस्तो छ है पोखराको। ल 8-10 दिनपछि बल्ल आइए पोखरामा। बाइकको अवस्था के छ त? सँगै अँगालो हाल्दै। ल है स्टार्टै हुन्न होला जस्तो लागिसक्यो यार मलाई त बाइक त यार, तनाव भइसक्यो। अब के छ त बाइकको स्थिति, स्टार्ट हुन्छ कि हुँदैन? कसरी हो र? ए बाइक त पनि धेरै दिन बसिस् त नि। ल है बस। ओए ओए सुतेछ। मेरो त सिधै घुचाट्न पर्छ जस्तो छ क्या स्थिति त, धेरै दिन भयो नि त ड्यामेज भयो क्या। ओए स्टार्ट भयो यार। बाइकको हालत जाम भएर खत्तम भयो यार, 10 दिनको बसाइले स्टार्ट नभएर खत्तम पारे। बाइक रेडी भइसक्यो अब बल्ल बल्ल अब यसलाई धोइ पखाली गर्नेवाला छौँ, अनि त्यसपछि बल्ल चलाउने। हट अब मिठो हुन्छ है, अब मिठो हुन्छ बाइक बल्ल। आहा खतरा। हैट हैट ओहो मैलो हैट फोहोर त। ओइ
The next day.
Good morning Pokhara, हामी चाहिँ अब छुट्टिने वाला छौँ। दाइ चाहिँ
ओके ल, अब छुट्टिनै पर्ने बाध्यै भयो के हुन्छ अब सधैँ सँगै बस्नु आउने पनि भ्याउँछ।
ल ठिक छ दाइ, ल ह्याप्पी दसैँ है दादा।
ल ल, हामी भेट भइहाल्छ नि फेरि।
ओके ल रेडी भेनाजु, ल ढुक्क हो नि।
कला के भएन यार।
सिङ्गल सिङ्गल बाइकमा, सिङ्गल सिङ्गल बाइकमा। ओ my God. ल बस्नु है दादा, ल फेरि भेट्नेछौँ हामी। ल ल बाई बाई।
बाई बाई है।
ल ओ my God, मौसम त फेरि के हो, भर्खर बर्खा सुरु भयो जस्तो छ त है। आमामामा पुरै पानी पानी, कुहिरै कुहिरो। राजन भेनाजु र म चाहिँ सँगै जाँदैछौँ, रामपुरसम्म सँगै हुन्छौँ। ओहो धेरै दिनपछि अब आफ्नै ठाउँतिर जाँदैछौँ। मौसम हेर्न सक्नुहुन्छ, साह्रै नाजुक छ है मौसम त यार, तल तल खुलियो कि जस्तो नि छ। अनि खै त ओहो बर्खा पो लारहेछ त। ल रामपुर नगरपालिका छिर्यो है हामी। बाइकको हालत, मान्छेको हालत।
A few moments later.
Everybody ल है, म चाहिँ रुममा आइसकेँ। करिब 3 घन्टाको यात्रापछि म रुममा आइसकेँ है। एउटा कुरा चाहिँ हजुरलाई भन्न बाँकी छ होइन, एनएसजे पल्सर स्पोर्ट अवार्ड 2081 को कार्यक्रम अवार्ड चाहिँ केही समयको लागि सरेको छ होइन। त्यो जानकारी दिन चाहेँ म। देशमा भइरहेको घटनाहरूले गर्दाखेरि अहिले कार्यक्रम स्थगित भएको छ। भोट हाल्नको लागि टाइम छ। जो जतिले गर्नुभएको छ thank you so much है। सबैजनाले आफ्नो ठाउँबाट साथ सपोर्ट र माया गरिदिनु भएको छ, एकदमै खुसी छु म होइन। अब फेरि अब बाँकी छुट्नु भएको कोही हुनुहुन्छ भने ट्याक्क लगाएर भोट ट्याक्क हाल्ने है, कन्ट्याक्टमा आउने भोट हाल्ने। ल अब 2-4 दिन चाहिँ यतै घरतिर हुन्छ होला सायद, अनि फेरि हेरौँ के कस्तो हुन्छ। टुर्नामेन्टहरू भयो भने फेरि बाहिर निस्किन्छौँ, साथीभाइसँग भेट्नेवाला छौँ, रमाइलो गर्नेवाला छौँ। अब केही समयको लागि यहीँ बस्नेवाला छु है त। Bye bye, see you next vlog है त।